साथीहरू नमस्कार, यहाँहरूलाई स्वागत छ ज्ञान घन्टी युट्युब च्यानलमा। आज चाहिँ मैले लोकसेवामा सोध्ने अति सम्भावित वस्तुगत प्रश्न उत्तर जनसङ्ख्या च्याप्टरबाट लिएर उपस्थिति भएको छु। यस भिडियोले यहाँहरूको तयारीलाई थप सहयोगी बन्नेछ भन्ने अपेक्षा पनि राखेको छु। आजको पहिलो प्रश्न रहेको छ, जनसङ्ख्या सम्बन्धी अध्ययन गर्ने शास्त्रलाई के भनिन्छ? डेमोग्राफी भनिन्छ। अर्को प्रश्न रहेको छ, पहिलो पटक जनगणना कहिले भएको थियो? विक्रम सम्वत 1968 मा भएको थियो। र नेपालको पहिलो जनगणना विक्रम सम्वत 2068 कुन कार्यालयले लिएको थियो भने सेन्सस गोसारा कार्यालयले लिएको थियो। प्रथम जनगणना हुँदा प्रधानमन्त्री को थिए? प्रधानमन्त्री चाहिँ चन्द्र शमशेर जबरा रहेका थिए। यसैगरी अर्को प्रश्न रहेको छ, सबैभन्दा बढी नकारात्मक जनसङ्ख्या वृद्धि दर भएको जनगणना कुन थियो? दोस्रो विक्रम सम्वत 1977 मा भएको थियो। र अर्को प्रश्न रहेको छ, सेन्सस गोसाराले लिएको अन्तिम जनगणना कुन हो? चौथो जनगणना विक्रम सम्वत 1998 रहेको छ। र कतिौँ जनगणना वैज्ञानिक, आधुनिक र दुई चरणले गरेर गरिएको थियो भन्यो भने पाँचौँ जनगणना रहेको छ, विक्रम सम्वत 2009 सालमा भएको थियो, 9 सालबाट भएको थियो। र अर्को रहेछ, क्यालकुलेटरको प्रयोग गरेर लिएको जनगणना कुन हो? यो चाहिँ छैटौँ जनगणना रहेको छ, जुन चाहिँ विक्रम सम्वत 2018 सालमा लिएको थियो। र पहिलो पटक आइबिएम 1400 कम्प्युटर प्रयोग गरेर जनगणना कतिौँ जनगणना हो भने सातौँ जनगणना रहेको छ। सबैभन्दा बढी जनसङ्ख्या वृद्धि भएको जनगणना कुन हो? आठौँ जनगणना रहेको छ। र यसै गरी पहाडमा भन्दा तराईमा बढी जनसङ्ख्या भएको जनगणना कुन हो? नौँ जनगणना रहेको छ, 2048 सालमा भएको थियो। यसै गरी अर्को प्रश्न रहेछ, अपाङ्गता भएका व्यक्तिहरूको कतिौँ जनगणनाबाट समावेश गरिएको थियो भनेको छ, दशौँ जनगणनाबाट भएको थियो। 2058 सालमा लिएको थियो यो चाहिँ। शताब्दी जनगणना, तेस्रो लिङ्गको गणना, महिला र पुरुष बीचको अन्तर सहितको कतिौँ गणना हो? 11औँ गणना हो। 11औँ गणनाको नारा के रहेको थियो भने कोही नछुट्नु, कोही नदोहोरिनु भन्ने नारा चाहिँ रहेको थियो। यसै गरी अर्को प्रश्न रहेको छ, विक्रम सम्वत 2078 सालको जनगणना कतिौँ गणना हो? 12औँ गणना रहेको छ। र विक्रम सम्वत 2078 सालको जनगणनाको नारा के थियो भने मेरो गणना मेरो सहभागिता नारा रहेको थियो। यसै गरी अर्को प्रश्न रहेछ, 12औँ गणनाको प्रश्न सङ्ख्या कति रहेका थिए? 80वटा प्रश्न सङ्ख्या रहेका थिए। 12औँ गणनाको कहिलेदेखि कहिलेसम्म लिएको थियो भने 2078 कार्तिक 25 देखि मङ्सिर 9 सम्म लिएको थियो। 12औँ गणनाको प्रारम्भ कोबाट भएको थियो? राष्ट्रपतिबाट भएको थियो। र राष्ट्रिय गणना 2078 को गणकको सङ्ख्या कति रहेको थियो भने 40,000 गणक थिए। र सुपरिवेक्षक कति रहेका थिए भन्यो भने 8,500 रहेका थिए। र कति दिनसम्म चलेको थियो? 15 दिनसम्म चलेको थियो। नेपालको जनसङ्ख्या 2078 अनुसार कति रहेको छ भन्यो भने 2,91,64,578 रहेको छ। र राष्ट्रिय जनगणना 2078 अनुसार पुरुषको सङ्ख्या कति रहेको छ? पुरुषको सङ्ख्या चाहिँ 1,42,53,551 रहेको छ, जुन चाहिँ प्रतिशतमा 48.87% रहेको छ। यसै गरी अर्को प्रश्न रहेको छ, राष्ट्रिय जनगणना 2078 अनुसार महिलाको जनसङ्ख्या कति रहेको छ? महिलाको जनसङ्ख्या चाहिँ 1,49,11,027 रहेको छ, जुन चाहिँ प्रतिशतमा 51.13% रहेको छ। र राष्ट्रिय जनगणना 2078 अनुसार लैङ्गिक अनुपात कति रहेको छ? लैङ्गिक अनुपात चाहिँ 95.59% रहेको छ। राष्ट्रिय जनगणना 2078 अनुसार लैङ्गिक तथा यौगिक अल्पसङ्ख्यक कतिजना रहेका छन् भने 29,928 रहेका छन्, जुन चाहिँ प्रतिशतमा 0.1 रहेको छ। यौगिक अल्पसङ्ख्यक सबैभन्दा बढी कुन प्रदेशमा रहेका छन्? बागमती प्रदेशमा रहेका छन्, जुन चाहिँ 32.7% रहेका छन् भने यौगिक अल्पसङ्ख्यक सबैभन्दा कम कुन प्रदेशमा रहेका छन्? कर्णाली प्रदेशमा रहेका छन्, 0.92%।
र यसै गरी अर्को रहेको छ, सबैभन्दा बढी जनसङ्ख्या वृद्धि दर भएको जिल्ला कुन हो? भक्तपुर रहेको छ, जसको वृद्धि दर चाहिँ 3.35% रहेको छ। र सबैभन्दा कम जनसङ्ख्या वृद्धि दर भएको जिल्ला कुन हो? रामेछाप रहेको छ, जसको वृद्धि दर चाहिँ 1.67% रहेको छ। र राष्ट्रिय जनगणना 2078 अनुसार जनघनत्व कति रहेको छ? जनघनत्व चाहिँ 198 वर्ग किलोमिटर रहेको छ। र राष्ट्रिय जनगणना 2078 अनुसार 15 देखि 49 उमेर समूहका जनसङ्ख्या कति रहेको छ, कति प्रतिशत रहेको छ? जुनमा चाहिँ 61.96% रहेको छ। र यसै गरी 14 वर्ष र सोभन्दा कम उमेरका 2078 अनुसार जनसङ्ख्या कति रहेको छ? यसको चाहिँ सही जवाफ रहेको छ 27.83%। र यसै गरी अर्को रहेको छ, 70 वर्ष र सोभन्दा माथिको 2078 जनगणना अनुसार कति सङ्ख्या रहेको छ? 10.21% रहेको छ। 2078को जनगणना अनुसार जम्मा परिवारको सङ्ख्या कति रहेको छ? जम्मा परिवारको सङ्ख्या 66,66,937 रहेको छ। र 2078 अनुसार व्यक्तिगत परिवारको सङ्ख्या कति रहेको छ? व्यक्तिगत परिवारको सङ्ख्या चाहिँ 66,60,841 रहेको छ। र 2078को जनगणना अनुसारको संस्थागत परिवारको सङ्ख्या कति रहेको छ? संस्थागत परिवारको सङ्ख्या चाहिँ 6096 रहेको छ। यसै गरी अर्को रहेको छ, 2078 अनुसार अक्सर परिवारमा औसत बस्ने सङ्ख्याको कति रहेको छ? औसत बस्ने सङ्ख्या चाहिँ 4.37% रहेको छ। र कति प्रतिशत परिवार हिमाली क्षेत्रमा बसोबास गर्दछन्? 4.33% परिवार चाहिँ हिमालीमा बसोबास गर्दछन्। पहाडमा कति प्रतिशत परिवार बसोबास गर्दछन्? पहाडमा चाहिँ 3.99% बसोबास गर्दछन् भने तराई क्षेत्रमा कति प्रतिशत परिवार बसोबास गर्दछन्? 4.73% गर्दछन्। र यसै गरी अर्को रहेको छ, राष्ट्रिय जनगणना 2078 अनुसार सबैभन्दा परिवारको आकार ठुलो भएको जिल्ला कुन हो? रौतहट रहेको छ, जुन चाहिँ 5.94% रहेको छ। र परिवारको आकार सबैभन्दा कम भएको जिल्ला कुन हो? यो चाहिँ यसको सही जवाफ रहेको छ गोर्खा र दोलखा, जुन चाहिँ 3.49% रहेको छ। 2078 को जनगणना अनुसार नगरपालिकाको सङ्ख्या कति प्रतिशत रहेको छ? नगरपालिकाको जनसङ्ख्या कति प्रतिशत रहेको छ? 66.17% रहेको छ। र 2078 अनुसार गाउँपालिकाको जनसङ्ख्या कति प्रतिशत रहेको छ भन्यो भने 33.783% रहेको छ। साथीहरू, यहाँहरूलाई भिडियो कस्तो लाग्यो? यदि मन परेछ भने लाइक सेयर गर्न नबिर्सिनुहोला। धन्यवाद।